रासोपाले प्रधानमन्त्रीको लागि बालेनलाई अगाडि सार्दै गर्दा सर्वसाधारण जनता चाहिँ के चाहन्छन्?
रोज्नु पऱ्यो भने म बालेनलाई, मेरो पर्सनल भ्यूबाट बालेनलाई रोज्न चाहन्छु।
बालेन भन्दा नि प्रधानमन्त्री रवि भए हुन्थ्यो भन्ने हो।
बाहिरबाट आउने कुनै पनि मन्त्रीहरू मन पर्दैन। बालेन शाह अहिले काठमाडौँबाट जित्यो होइन, त्योभन्दा अगाडि उसले के काम गरेको छ, कहाँ गरेको छ?
म त रवि नै, म रवि नै हो। यो रविले नै गरेको हो। अब अहिले यतिसम्म गर्नेमा त्यसमा सुदन गुरुङको नि हात छ है। अहिलेको एकता गराउनमा चाहिँ उहाँलाई मात्रै अब यो तिन त्रिपक्षी बनाउनेमा चाहिँ उहाँको पनि हात छ, तर म रवि नै।
रवि भन्दा मलाई चाहिँ बालेन शाह मलाई चाहिन्छ प्रधानमन्त्री बन्ने।
यति बेला बालेन, रवि र कुलमानको चर्चा छ, किनभने यी तिनैजना एक ठाउँमा उभिएका छन्। अब बालेन भावी प्रधानमन्त्री बन्ने गरी रासोपासँग सहमति भएको छ। रासोपाले प्रधानमन्त्रीको लागि बालेनलाई अगाडि सार्दै गर्दा सर्वसाधारण जनता चाहिँ के चाहन्छन्? प्रधानमन्त्रीमा रवि देख्न चाहन्छन् कि बालेन? आउनुहोस्, थोरै कुरा गरौँ। हेलो, नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो नाम कृष्ण आचार्य।
कहाँ बस्नुहुन्छ?
म यहीँ ललितपुर।
अहिले त बालेन, रवि, कुलमान मिलिसक्नुभयो होइन? सम्झौता अनुसार चाहिँ अब बालेन शाह भावी प्रधानमन्त्री भनेर चाहिँ रासोपासँग सहमति भएको छ। तपाईँलाई कस्तो लाग्यो?
मलाई यो कुराहरू अलि ठिकै लाग्यो, राम्रै हुन्छ। देशमा नयाँ युवाहरू आउनु ठिकै कुरा हो।
प्रधानमन्त्रीमा चाहिँ बालेन हुँदा राम्रो कि रवि हुँदा राम्रो?
हामीमा दुइटैमा जो भए पनि कुनै फरक त छैन। जे होस् बालेन हुँदैमा चाहिँ अलि केही बेटर चेन्ज हुन्छ कि भन्ने आशा राख्छु म।
रोज्नु पर्यो भने चाहिँ?
रोज्नु पर्यो भने म बालेनलाई, मेरो पर्सनल भ्यूबाट बालेनलाई रोज्न चाहन्छु।
किन?
किनभने उसले चाहिँ अलिकति बाहिरको आउट कुराहरू, भिजनरी कुराहरू अलि ल्याउँछ कि भन्ने आशा छ।
हस्, thank you. नाम भनिदिनु न।
बाबुकाजी महर्जन।
ए, अनि अबको प्रधानमन्त्रीमा बालेन देख्न चाहनुहुन्छ कि रवि?
रवि भन्दा मलाई चाहिँ बालेन शाह मलाई चाहिन्छ प्रधानमन्त्री बन्ने।
किन?
रविको भन्दा रविले पहिला त्यो शङ्ख पार्कमा छ नि, त्यो सुकुम्बासी हटाएको बेलामा त्यो रवि गृहमन्त्री भएको बेलामा सहयोग गरेन, त्यो उनीहरूलाई पिट्यो नि सुकुम्बासी, त्यो यहाँको नगर प्रहरी छ नि, उनीहरूलाई पिटेपछि यो रविले त्यो सहयोग गरेन, त्यही भएर मलाई बालेन चाहिन्छ, मनपर्छ।
रेणु शर्मा पनेरू।
घर चाहिँ?
मेरो भक्तपुर लोकन्थली।
अहिले चाहिँ पुरै रवि, बालेन, कुलमान मिलेको कुराले चाहिँ समाचारभरि सोसल मिडिया एकदमै छ्यापछ्याप्ती छ। तपाईँले थाहा पाउनु भएको छ कि छैन?
एकदमै।
कस्तो लाग्यो यो कुरा सुन्दा चाहिँ?
एकदम राम्रो। देशले चाहेको, अहिलेको जनताले चाहेको, अहिलेको जेनजीले चाहेको कुरा पुरा भएको छ।
अब चाहिँ बालेन भावी प्रधानमन्त्री बन्ने गरी चाहिँ रासोपासँग चाहिँ सहमति भएको छ। तपाईँ चाहिँ कसलाई रोज्नुहुन्छ, अब कसलाई देख्न चाहनुहुन्छ प्रधानमन्त्रीमा?
होइन, यो पनि गुड। अब हुन त रवि नै भएको ठिक थियो होइन, तर पनि बालेन भएको गुड छ। अब कस्तो भने रविले देशको लागि, जनताको लागि चाहिँ आफ्नो बलिदान दिनुभएको छ रविजीले चाहिँ। किनभने अब उहाँले चाहिँ म पहिला पुराना पार्टी जस्तो, पुराना दलहरू जस्तो म नै हुनुपर्छ, म नै सर्वेसर्वा हो भनेर उहाँले सोच्नु भएन नि त। आखिरमा उहाँको त खल्तीमा थियो अहिलेको प्रधानमन्त्री। जनता 100 वर्षका आमा बुवादेखि लिएर अहिले बोल्न सक्नेका बच्चासम्ममा रवि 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 हो नि त, होइन र? त्यसलाई पनि त्यागेर उहाँले देशको लागि चाहिँ सबभन्दा ठुलो चाहिँ देश हो, हामीले देशको लागि गर्नुपर्छ भनेर बाटोलाई अगाडि सार्नुभयो। आफू सभापति नै बस्छु भनेर बस्नुभयो र उहाँलाई चाहिँ अब भावी प्रधानमन्त्री भनेर अहिले सम्झौता। र हिजो फेरि अर्को गुड न्युज चाहिँ कुलमान घिसिङ पनि आउनुभयो। त्यो भनेपछि अब अहिलेको आवश्यकता, देशको आवश्यकता भनेको चाहिँ 100% पुरा भएको जस्तो लाग्छ।
तपाईँले रोज्नै पर्यो भने चाहिँ बालेन कि कुलमान?
म त होइन, म त रवि नै हो।
रवि नै रोज्नु?
म त रवि नै, म रवि नै हो। यो रविले नै गरेको हो। अब अहिले यतिसम्म गर्नेमा त्यसमा सुदन गुरुङको नि हात छ है। अहिलेको एकता गराउनमा चाहिँ उहाँलाई मात्रै अब यो तिन त्रिपक्षी बनाउनेमा चाहिँ उहाँको पनि हात छ, तर म रवि नै हो।
हस्, धन्यवाद।
Thank you.
भन्नु त?
विजेन्द्र लाल श्रेष्ठ।
घर?
घर कृष्ण मन्दिर पछाडि।
ए, अनि अबको प्रधानमन्त्रीमा बालेन हेर्न चाहनुहुन्छ कि रवि?
यो बाहिरबाट आउने कुनै पनि मन्त्रीहरू मन पर्दैन। बालेन शाह अहिले काठमाडौँबाट जित्यो होइन, त्योभन्दा अगाडि उसले के काम गरेको छ, कहाँ गरेको छ? केही पनि छैन, दलाली रूपमा मात्रै। अमेरिकाले बस भन्यो भने बस्ने, उठ भन्यो भने उठ्ने, त्यति हो काम।
अनि रवि?
रवि लामिछाने पनि काम लाग्दैन। उसले आफ्नो गाउँमा के गरेर आएको छ? यहाँ मङ्गल बजारमा सही कलेक्सन गर्छ। यस्तो कुनै पनि अहिलेको नेताहरू कुनै आफ्नो क्षेत्रमा काम गरेर आएको छैन। कुरा त्यो हो।
त्यसो भए प्रधानमन्त्री को बन्ने त?
खोइ अब को बन्ने भन्ने चिज मन पर्दैन। यसपालिको चुनावमा बिस्तारै कुनै पनि काम हुँदैन, झगडा नै हुन्छ यसपालि। अब लाग्दैन।
विश्वास लाग्दैन? नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो नाम चाहिँ नरेश विक।
कहाँ बस्नुहुन्छ?
म यहीँ बस्छु, ललितपुर।
अनि तपाईँलाई चाहिँ प्रधानमन्त्रीमा अब चाहिँ कसलाई देख्न चाहनुहुन्छ, रवि कि बालेन?
यसमा चाहिँ आफ्नो धारणा हो। I mean मलाई चाहिँ बालेन भन्दा नि प्रधानमन्त्री रवि भए हुन्थ्यो भन्ने हो। किनभने चाहिँ उसले अगाडि काम गर्दा गर्दै बिचमा अलिक इस्युले उहाँ चाहिँ भित्र जानुभयो नि त। एक चान्स उहाँलाई दियो भने पनि केही हुन्छ कि, डिफ्रेन्ट निक्लिन्छ कि भन्ने हो।
रोज्नु पर्यो भने?
म रविलाई।
रवि रोज्नुहुन्छ। किन?
किनभने उहाँले होम मिनिस्टर हुने बेला नै आधी केही कुराहरू निकालिसक्नु भएको थियो क्या, त्यही भएर हो नि हो।
केही गर्नुहुन्छ भन्ने लाग्छ?
केही गर्नुहुन्छ भन्ने छ, अझै पनि भयो भने अप्सन दियो भने सक्नुहुन्छ भन्ने छ क्या।
हस्, thank you.